की जय, धाम के धनी की जय। कहे श्री महामती हो गाँव मोहरे थई, पड़ा विमुख विधो बीती सब माहे नर नार। धाम माहे धणी अमे ऊंचो केम जोईसो, पहुँच से पवाड़ा पर आतम मोझार, पहुँच से पवाड़ा पर आतम मोझार। करनी तुम्हारी मेरी मैं तौली, जैसे सत असत, हो धनी मेरे एति है तफावत, हो धनी मेरे एति है तफावत। करनी तुम्हारी मेरी में तौली। परम आदरणीय परम वंदनीय सुन्दर साथी, आजको यस प्रातःकालीन ब्रह्मचर्चाको पावन अनि पवित्र अवसरमा हामी मन्दिरभित्र उपस्थित भइसकेका छौँ। किरन्तन ग्रन्थको प्रसङ्ग चलिरहेको छ। हिजोको प्रसङ्गमा हामीले 40 नम्बर प्रकरण अर्थात् विरहको प्रकरण जुन चाहिँ हामी भन्छौँ, नित्य पाठमा नित्यप्रति हामी पाठ गर्छौँ। सो नित्य विरहको प्रकरणमा हामीले अन्तिम प्रकरण हिजो हामीले श्रवण गरेका थियौँ। त्यसपछि अब फेरि यहाँ इन्द्रावती आत्माले आजको प्रसङ्गमा इन्द्रावती आत्माले के भन्नुहुँदैछ भन्दाखेरि करनीको विषयमा, आत्माको करनी र शरीरको करनी, संसारिक जीवको करनी है, परमधामबाट आउनुभएको ब्रह्म सृष्टिहरूको करनी, या आफ्नो करनी या राज्यको करनी, यो बीचमा इन्द्रावती आत्माले यसो सोच्नु भएछ अनि हेर्नु भएछ है, यो मेरो धनीले मलाई के सिकाउनु भएको थियो, मैले के गरेँ। यो प्रकरणको यो चौपाईको एउटा भूमिकात्मक सानो बडे चर्चा मैले हिजो, छोटो चर्चा मैले हिजो गरेको थिएँ है। र इन्द्रावती आत्माले हेर्नुभयो कि के अन्तर छ राज्यको करनी र मेरो करनीमा के अन्तर छ भनेर यसो इन्द्रावती आत्माले यसो छानबिन गर्नुभएछ है। अनि यसो छानबिन गर्दाखेरि के पाउनु भएछ भन्दाखेरि, हे धनी, करनी तुम्हारी मेरी है, करनी क्रिया कर्म भन्यो या जे पनि करनी छ, मेरी अनि तुम्हारी मे तौली। मैले मेरो करनी र धनीको करनी मैले तौलिएर हेर्दाखेरि चाहिँ कतिको फरक पाएँ त, कतिको तफावत पाएँ, कतिको डिफरेन्स पाएँ भन्दाखेरि चाहिँ जैसे सत असत। हे धामधनी, मैले यतिको तफावत पाएँ। तफावत भनेको अन्तर पाएँ, मैले यतिको अन्तर पाएँ। हो धनी मेरे, यति हे तफावत। करनी तुम्हारी मेरी मे तौली, जैसे सत असत। हो धनी मेरे, हे मेरे धनी, यति हे तफावत, यति चाहिँ अन्तर रहेछ तपाईँ र मेरो करनीमा, कि मेरो करनी असत, धनीको करनी सत, मेरो करनी विष, धनीको करनी अमृत समान, मेरो करनी रात समान, धनीको करनी मध्य 12 बजेको सूर्यको जस्तै प्रकाशमान करनी, मेरो करनी पुरा अन्धकार, धनीको करनी पुरा प्रकाशमान नुरी करनी। यस्तो प्रकारको मेरो करनी संसारको है, किनभने मैले संसारमै बसेर संसारपट्टि नै म आसक्ति भएँ अनि आफूपट्टि संसारलाई नै मैले आसक्ति गराएँ। तर धनीले सदैव हामीलाई परमधामपट्टि खिच्ने कोसिस गर्नुभयो। धनीले तारतमवाणीको माध्यमद्वारा होस्, आफू संसारमा आएर दर दर भट्किएर किन नहोस्, वित्तको माध्यमद्वारा, सद्गुरुदेव चन्द्रजीको माध्यमद्वारा है, महामती प्राज्ञाजीको तनमा विराजमान हुनु भएर, छत्रसाल महाराजको तनमा विराजमान हुनु भएर, गुरुजी मङ्गलदासजीको तनमा विराजमान हुनु भएर, तारतमवाणीमा विराजमान हुनु भएर, आज जति पनि धनीले हामीलाई एउटा मेहर गर्ने, हामीलाई मार्गदर्शन गर्ने एउटा सेवा, एउटा करनी गरिरहनु भएको छ, त्यो सब परमधामपट्टि खिच्नुको निम्ति हो। धनीको त्यस्तो सत्कर्म छ। तर धनीले त्यस्तो सत्य कर्म गर्दा गर्दा, करनी गर्दा गर्दा पनि हामीले चाहिँ के गर्यौँ, हामी खिचिनौँ है। धनीले जे भन्नुहुँदैछ तारतमवाणीको माध्यमद्वारा, वित्तको माध्यमद्वारा जे कुछ पनि धनीले गर्नुभयो सबै हामीलाई परमधामपट्टि तान्नुको निम्ति हो। तर हामीले त्यो देख्यौँ, धनीको मेहनत पनि देख्यौँ, सबै बुझ्यौँ र पनि हामीले असत संसारमा नै आसक्ति भएर बसेको कारणले मेरो करनी जो छ हे धामधनी संसारमय छ। मेरो करनी जे छ संसारको भवबन्धनमय छ। मेरो करनी के छ? कुल लोक वेद मर्यादामा लिप्त भएर मेरो करनी छ। तर हजुरको करनी भनेको यो प्रकृतिदेखिको पर परमधाममा बसेर हामीलाई परमधाममा खिचिरहनु भएको छ। तर हामीले हजुरदेखिको अपोजिट हिँडिरहेको छौँ। यसै कारणले हे धामधनी, जैसे सत असत, जस्तो सत हुन्छ अनि असत, हजुरको कर्म सत, हाम्रो कर्म असत हो धनी मेरे, हे मेरो राजाजी, यति हे तफावत, यत्रो अन्तर छ मेरो करनी अनि हजुरको करनीमा। पिया हे धामधनी, ऐसी निपटमै क्यों भई? निपट भने के हो सुन्दर साथी भन्दाखेरि अत्यन्तै क्या हो, मूर्ख भनौँ होइन। ऐसी निपटमै क्यों भई? हे धामधनी, यस्तो मूर्ख म किन भए? ऐसी निपटमै क्यों भई? कठोर कठोर कठिन कठोर अति ढिट, म यति साह्रो कठिन किन भए? म त धामधनीको निम्ति त म त सहज हुनुपर्ने नि, होइन? धामधनीको निम्ति त म इजी हुनुपर्ने, तर मैले यति साह्रो कठिन भइदिएँ, यति साह्रो कठोर भएँ, म यति साह्रो ढिट भएँ। हे मेरो प्रियतम, हे धामधनी, मलाई जगाउनुको निम्ति, मलाई परमधामको शुद्धि बुद्धि दिनुको निम्ति हजुरलाई कति परिश्रम गर्नु पर्यो, हजुर कति रुनु पर्यो, हजुर कति दर दर देश विदेशमा हिँड्नु पर्यो, हजुरको त्यो चरण दुख्यो होला होइन, हजुरको त्यो कति पैतालाबाट छाला उक्कियो होला, कति पसिना चुयो होला, कति भोग भोगै हिँड्नु पर्यो होला। हे धामधनी, हजुरको त्यस्तो बितक सुनेर पनि, त्यस्तो अवस्था देखेर पनि म अन्देखा भएँ होइन, हजुरको त्यस्तो अवस्था जानेर पनि म अन्जान भएँ, मैले बुझेर पनि म अबुझ भएँ। हे धामधनी, ऐसे निपट में क्यों भई, कठिन कठोर अति ढीठ, श्री धामधनी पहचान के फेर फेर देत में पीठ। मैले पहचाने, पूर्ण रूपमा पहचाने कि तारतम बाणी नै हो, तारतम बाणी बाहेक अरू केही होइन भनेर जानी जानी पनि हामी त्यतैपट्टि लाग्यौँ। महाराज सुन्दर साथी, यही हो ढिट कठोर भनेको। त्यसै कारणले म बार बार तपाईँलाई भन्ने गर्थेँ, हे सुन्दर साथी, हामी बहुत बुद्धिमानी छौँ, हेर्नुहोस्, बहुत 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 बुद्धिमानी छौँ, बहुत बुद्धिमानी छौँ। हामी सोच विचार उच्च लेभलको गर्न सक्छौँ, तर याद गर्नुहोस् त्यो सबै सपनाको बुद्धि हो, यति चाहिँ जानेको हुनुपर्छ। तारतमको रेहनी, तारतमको गाइडेन्स, तारतमको बुद्धि बाहेक टाकटुक सपनाको बुद्धि हो। हे धामधनी, हे सुन्दर साथी, राज्य नै पाउनु छ भने, मोक्ष पाउनु छ भने, निराकारदेखिको पार जानु छ भने बिना तारतम तपाईँले जति नै जे पनि गर्नुहोस्। हामीले वित्तको माध्यमद्वारा के सुन्दैछौँ आज? हक्क के पढाएल होइन, हक्क के पढाएल भने के हो? देवचन्द्रजीको माध्यमद्वारा राज्यले, सद्गुरु देवचन्द्रजी महाराजजीलाई राज्यले गाउँ घर होइन यताउता सबैमा खोजी गर्नुभयो। के हो त्यो? मैले तपाईँलाई भने नि, पहिला सुरु आफ्नो मातापितालाई पनि त सोध्नुभयो कि हे मेरो मातापिता, कि म को, मेरो आत्मा के हो भनेर सोध्नुभयो। हेर्नुहोस् हाम्रो बुद्धि कत्रो छ, हेर्नुहोस् हाम्रो बुद्धि यत्रो नै हो। म तपाईँलाई भन्न गइरहेको छु कि हाम्रो बुद्धि चाहिँ कत्रो छ। सुन्नुहोस् अब, हामीले मातापिता, देवचन्द्रजी महाराजले मातापितालाई सोध्नुभयो कि हे मेरो मातापिता, को मेरो आत्माको अनादि प्रियतम, मेरो आत्मा कहाँबाट आउनुभएको होइन, यो सोध्नुभयो। त मातापिताले पनि दिनु सक्नु भएन। भन्नुको तात्पर्य कुल मर्यादामा पनि राजी हुनुहुन्न होइन। अनि अब गाउँ छर छिमेकीतिर इर्द गिर्द सबैतिर सोध्नुभयो, सबैतिर सोध्नुभयो। अनि कसैले पनि त्यो राइट उत्तर दिनु सक्नु भएन क्या त। देवचन्द्रजीको प्रश्नको उत्तर मनलाई प्रसन्न गर्नु सक्नु भएन। यो लोक मर्यादामा पनि म छुइनँ भन्नुभयो राजी। हाम्रो बुद्धि यति मात्रै सीमित छ। हाम्रो बुद्धि कुल मर्यादा लोक मर्यादाभन्दा अगाडि बढेको छैन नि, होइन? लु भन्नुहोस्, हाम्रो बुद्धि यतिमै सीमित छ अनि यति नै हाम्रो बुद्धि। अलिकति हामी वेद मर्यादामा पनि पढ्न सक्छौँ, धर्मशास्त्र पनि पढ्न सक्छौँ, तर त्यो त हामीले आज हाम्रो हातमा छ होइन, उल्था गरेको टीका गरेको बहुत कुछ पढ्न सक्छौँ। तर आज हाम्रो, म धेरै सुन्दर साथको घरमा हेर्छु दरसभरि किताब पढिरहेको हुन्छ, तर अब ज्ञानमा अलिकति पनि कमी छन् सुन्दर साथमा। किन भन्दाखेरि त्यो किताबहरूमा पनि बहुत कुछ पाइन्छ नि होइन, तर हामीले पढेको हुँदैनौँ त्यसलाई। दरसभरि हुन्छ किताब, तर त्यो किताबमा हामीले केही पनि पढेको हुँदैनौँ। हे सुन्दर साथी, हाम्रो जुन चाहिँ हामी भन्छौँ धर्म यस्तो राज्य यसरी पाइन्छ, जुन चाहिँ हाम्रो यति साह्रो बुद्धि छ, हे धाम हे सुन्दर साथी, बहुत ठुलो बुद्धि छ, तर त्यो बुद्धि हाम्रो कतिमा मात्र सीमित छ भन्दाखेरि कुल मर्यादा र लोक मर्यादामा मात्रै सीमित छ, आफ्नो परिवार र समाजमा मात्रै सीमित छ। त्यहाँदेखिको अगाडि कसरी बढ्ने? राज्य त कुल मर्यादा, वेद मर्यादा, लोक मर्यादा पनि क्रस गरेर जानुपर्छ राज्यलाई पाउनुको निम्ति। तर आज हाम्रो बुद्धि कुल मर्यादा, लोक मर्यादा मात्र सीमित भएर बसेको छ। हेर्नुहोस्, हाम्रो बुद्धि यतिमा सीमित छ, होइन? तर के हुन्छ भन्दाखेरि देवचन्द्रजी महाराजलाई के भन्नुभयो राज्यले भन्दाखेरि, म कुल मर्यादामा पनि छुइनँ, म लोक मर्यादामा पनि छुइनँ। सम्पूर्ण धर्मशास्त्रको अध्ययन गराउनु भयो कच्छ देशमा, अनि जानु भएर यता जामनगरमा 14 वर्ष भागवत श्रवण गराउनु भयो राज्यले देवचन्द्रजीलाई। 14 वर्ष भागवत श्रवण गराउँदा पनि देवचन्द्रजी महाराजको त्यो भित्रको प्रश्नको उत्तर उहाँले पाउनु भएन। भन्नुको तात्पर्य के हो? म यो सबै कुल मर्यादा, वेद मर्यादा, लोक मर्यादादेखिको पनि पर छु, म यो सबैको भित्र आउँदिनँ, म कुनै कुरामा पनि सीमित छुइनँ, म असीमित हो, म सब कुछदेखिको बाहिर, म यो प्रकृतिदेखिको पनि बाहिर हो। मैले अस्ति तपाईँलाई सुनाएँ त, अन्त म यसमा पनि छुइनँ, राज्यले के भन्नुभयो, म त्यसमा पनि छुइनँ, रे हो नाही रे हो नाही भन्ने प्रकरण सुन्यौँ हामीले, होइन? सबै हे सुन्दर साथी, सबै यो कुल मर्यादा, वेद मर्यादा, जति पनि धर्म ग्रन्थहरूको ज्ञानहरू छ, सबैले हामीलाई बहुत कुछ दिनु सक्छ, होइन? भन्नुहोस् त, काललाई संयम गर्नु सक्छ, होइन? काललाई चकमा दिएर उनीहरू बाँच्नु पनि सक्छ, त्यसको सिद्धि पनि पाउनु सक्छ, होइन? उड्नु सक्छ, उडेर स्वर्ग वैकुण्ठ को गयो त सत्ययुग, द्वापर युग, त्रेतायुगतिर। धर्म ग्रन्थहरूले त्यस्तो सिद्धि प्राप्ति गर्नु सकिन्छ, तर आफ्नो आत्माको प्रियतमलाई चाहिँ सिर्फ एउटा उहाँले जसलाई चाहनुहुन्छ, राज्यले जसलाई चाहनुहुन्छ उहाँले पाउन सक्छ। हे सुन्दर साधुजी, त्यसै कारणले देवचन्द्रजी महाराजको वृत्तको माध्यमद्वारा श्री राज्यले के पाउनुभयो भन्दाखेरि यो हो हक्क के पढाएल राज्यले हामीलाई पढाउनु भएको। न हामी कुल मर्यादा, न म कुल मर्यादामा छु, न म वेद मर्यादामा छु, म लोक मर्यादामा छु। तर आज हाम्रो बुद्धि कतिमा सीमित छ भन्दाखेरि कुल मर्यादा, लोक मर्यादामा सीमित छ। जबकि हामीलाई चाहिन्छ कि हामी यहाँदेखि अगाडि बढौँ, सबै मर्यादालाई क्रस गरेर एक नारायणी सृष्टि प्रकृतिलाई पनि क्रस गरेर एक तारतम बाणीले जुन चाहिँ गाइड गर्नुभएको छ हामीले त्यसमा सीमित बस्नु पऱ्यो नि त। त्यो हामीले जानेको कुरा हो। जति पनि अहिले तपाईँलाई मैले भने यो सबै हामीले जानेको कुरा हो र पनि हामीले किन गर्नु सकिरहेको छैनौँ। त्यसै कारणले इन्द्रावती आत्माले के भन्नुहुँदैछ भन्दाखेरि, पिया यसै निपटमै क्यौ भई कठिन कठोर अति ढिट। हे धामधनी, म एकदम कठिन किन भए, जानेर पनि अन्जान किन भए, सुनेर पनि मैले अनसुना किन गरे, म यति साह्रो कठोर अनि ढिट किन भए कि धामधनी पहचान के फेर फेर देता मैं पीठ। मैले धामधनीलाई पहचाने, पूर्ण रूपमा पहचान गरे, के गर्नुपर्छ उहाँलाई पाउनुको निम्ति सबै जानेको छौँ, तर बीचमा आफ्नो स्वार्थ आएपछि हामी चिप्लिहाल्छौँ। यही हो कठिन कठोर अति ढिट भनेको। हे सुन्दर साथी, श्री धामधनी पहचान के फेर फेर देता मैं पीठ। त्यसै कारण हो धनी मेरे यति हे तफावत, तपाईँको करनी र मेरो करनीमा चाहिँ सत असतको अन्तर छ, विष अमृतको अन्तर छ, दिन रातको अन्तर छ। अन्तर पर्दा उडाइन। हे धामधनी, हजुरले मलाई प्रेमको माध्यमद्वारा, ज्ञानको माध्यमद्वारा खेजी बढी आँसु वालिने कया हरेक प्रकारले मलाई जगाउनुको प्रयास गर्नुभयो अनि जगाउनु पनि भयो। अनि मेरो अन्तर पर्दा उडाएर मेरो भित्रको जुन एउटा पर्दा थियो हे धामधनी, एउटा मायाको पर्दा थियो, संसारको पर्दा थियो, अज्ञानको पर्दा थियो, नपेहचान हुने जुन पर्दा थियो, त्यो पर्दा उडाएर पूर्ण रूपमा पहिचान दिनुभयो। तुम कोन आए त क्यों कर, होइन? तुम स्वरूप तुम मे स्वरूप तुम स्वरूप के संग, होइन? हजुर नै श्यामाजी, हजुर भित्र नै राज्जी, अनि हजुर राज्जीसँग हुनुहुन्छ। हे धामधनी, यस्तो प्रकारले पूर्ण तपाईँ कोण ने तममा हे कोण, तपाईँ को हुनुहुन्छ अनि तपाईँ भित्र को हुनुहुन्छ अनि म को हुँ, यो पूर्ण रूपमा पहिचान गराएर अन्तर पर्दा उडाइदिनु त भयो, तर तो भी नबदलिया हाल, मेरो हाल तरै पनि बदलिनु सकेन। हे धामधनी, नकस न मिट्यो मोहमुलको ताथे नजरो न नोर जमाल। नकस भनेको भित्र एउटा के, नकस भनेको के भन्दा अब जाँदै जाँदैन नि क्या, हामी भन्छौँ नि नयाँ लुगा एकदमै नयाँ लुगा किन्यौँ, राम्रो लुगा होइन, त्यहाँ केही दाग बस्यो अनि हामीले पुरा झोलचाले त्यसलाई घोट्यौँ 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 घोट्यौँ, दाग त गयो, तर पनि हामी भन्छौँ नि के चाहिँ छ यहाँ, के चाहिँ गएको छैन, केही न केही चाहिँ छ, केही न केही छ जस्तो लाग्छ नि क्या। त्यो नकस भनेको केराको चोप लुगा फाटिन्छ तर त्यो निक्लिँदैन नि। नकस न मिट्यो मोहमूलको है। तपाईँलाई म एउटा दृष्टान्त दिन्छु, नकस भनेको के हो। मानुस एउटा नास्तिक छ है, एकदमै नास्तिक पुरुष भनौँ, स्त्री भनौँ है, स्त्री त नभनौँ, पुरुष नै भन्थ्यो। नास्तिक छ, एकदमै नास्तिक पुरुष। उसलाई है अब गुरुजीहरूले जगाउनु भयो अनि पूर्ण रूपमा ऊ जागृत भयो है, अब है पूर्ण रूपमा ऊ जागृत भयो। अनि जागृत भएर एकदमै राज्जीको ध्यान, तात्मा पानीको ध्यान, उसले अब निस्वार्थ सेवा होइन, उसलाई देख्दाखेरि यस्तो लाग्छ उसले सेवा गर्दाखेरि मेरो इर्द गिर्द को हिँडिरहेको छ, को मान्छेहरू हिँडिरहेको छ कि उसलाई त्योप्रति मतलब छैन क्या, उसलाई त्यो सेवामै मात्रै मतलब छ। त्यति साह्रो निष्काम कर्मयोग भन्छ त्यसलाई। नरोत्तम भनेको छ गीताको भाषामा, शास्त्रको भाषामा नरोत्तम भनेको छ, उत्तम नर भनेको छ। त्यस्तो नर होइन एउटा सेवा गरिरहेको छ र राज्यको सेवा पूजा गरेर धुर रुन्छ ऊ। त्यस्तो प्रकारले है राज्यको विषयमा केही बोल्दाखेरि बोल्नु पनि सक्दैन, आँसु सही भएर रुन्छ। त्यस्तो प्रकारले अघि नास्तिक थियो, अहिले के भयो होइन, हुँदै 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 ऊ 50 वर्ष पुग्छ, ऊ 60 वर्ष पुग्छ, अझै जति ऊ उमेर पुग्दै जान्छ उसको त्यो निस्वार्थ भाव बढ्दै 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 गयो है। त्यही भएर राज्यपट्टि एकदमै विरहको प्रकरण, मेहेर सागर बढ्दाखेरि उसको आँखाबाट आँसु आउँछ। तर जब उसलाई लाग्छ नि म चाहिँ अब मेरो मृत्युको समय आएँ भनेपछि उसले यस्तो गरेर संसार भगवानलाई पानी चढाउन थाल्छ। अन्तमा त्यही हो नकस भने क्या, जबसम्म उसको हालत ठिकै थियो, परिस्थितिहरू ठिकै थियो, उसले भक्ति पालन गरिरहेको थियो, तर अन्तमा आएर जब उसलाई मनमा आयो कि मेरो मृत्यु नजदिक आइरहेको चाहिँ भनिसकेपछि भित्रको निकालिहाल्छ त्यो अब क्या, यो नकस न मिट्यो माया मोहको भनेको त्यही हो। हे धामधनी, नकस न मिट्यो माया मोहको ताथे, त्यसै कारणले नजरो न नुरजमाल, त्यसै कारणले राज्जीको दर्शन हुन सक्दैन। प्राणनाथजीले के भन्नुभएको छ? कति सौ यस्ता खालको सुन्दर साथलाई प्राणनाथजीले भन्नुभएको छ, कति सौ साल रहो साथ में धनी अनुभव सौबेर, मूल अंकुर दया बिनाले कर्मे डारे अधेर। छोड्नुहोस् यो सब कुछ अनि अंकुर परिवर्तन गर्ने प्रयास गर्नुपर्छ। हे सुन्दर साथी, हामीले अंकुरलाई चेन्ज गर्ने परिवर्तन गर्नुपर्छ। किनभने यो सबै मैले तपाईँलाई भने नि, स्वर्ग पाउनु, वैकुण्ठ पाउनु, परमधाम पाउनु, कुनै के पाउनु, भिष्ट पाउनु, यो सबै कर्मको फलहरू हो क्या त। कर्म हामीले जस्तो कर्म गर्छौँ त्यस्तो फल पाइने, त्यसै कारणले कर्म चाहिँ ब्रह्म सृष्टि जस्तै गरेको हुनुपर्छ। यो प्रकरणको मेन उद्देश्य त्यही हो। किन भन्दाखेरि पहिला सुरु महामती प्राणनाथजीले इन्द्रावती आत्माले पहिलो प्रकरणमा के भन्नु, पहिलो चौपाईमा के भन्नुभयो? कर्मी तुम्हारी मेरी मे तौली। हे धामधनी, तपाईँको कर्मी र मेरो कर्मी मैले तौलिएर हेर्दाखेरि चाहिँ कतिको अन्तर पाएँ, जैसे सत असत, जस्तो कि मेरो कर्म असत, तपाईँको कर्म सत, मेरो कर्म विष, तपाईँको कर्म अमृत। यस्तो प्रकारले मेरो कर्म पूर्ण अन्धकारमय, तपाईँको कर्म पूर्ण नुरीमय। यस्तो प्रकारले कर्म सुधार्नुपर्छ। हे सुन्दर साधुजी, अन्दर पर्दा उडाइया सबै थाहा छ है, त्यो अघिको छ क्या, सेवा पूजा गर्नुपर्छ, रुनुपर्छ, होइन, सबै उसलाई थाहा छ। तर अन्तकालमा चाहिँ के हुन्छ, नकस भनेको भित्रको चाहिँ ट्याक्कै मिल्दैन क्या त। त्यसै कारणले त्यो मिट्यो भने त सकेको नि अब होइन, खेला सकेको। त्यो मिट्यो भने नकस न मिट्यो मोहमूलको ताथे, त्यसै कारणले नजरो न नुर जमाल। त्यसै कारणले नुर जमाल, नुर जमाल भनेको नुर भनेको प्रकाश, जमाल भनेको सौन्दर्य। राज्य त प्रकाशको पनि सौन्दर्य हुन्छ, त्यस्तो नुर जमालको त्यसै कारणले दर्शन नभएको सुन्दर साथी। इन इन्द्रिय में क्या कहूँ, अब यो गुणले इन्द्रियहरूको विषयमा म के भनौँ हे धामधनी, ये तो अवगुण के ही काया, यो त प्रत्येक गुण इन्द्रियमा त अवगुण भरिएको छ। इनसे देखो क्यों साहेब यही भई आड़ी माया। हे धामधनी, यो जति पनि हाम्रो गुणाङ्ग इन्द्रियहरू छ नि, हामी सिँगार्छौँ नि यसलाई, कुन चाहिँ गुणाङ्ग इन्द्रियमा रातो लाउनुपर्छ, कुन चाहिँ गुण इन्द्रियमा कालो लाउनुपर्छ, कता के झुन्डाउनुपर्छ, बुर्ज खलिफा जस्तो यत्रो झुन्डाएर हुन्छ, यहाँ आइरहेको हुन्छ, त्यो थप्पड हानिरहेको हुन्छ त्यसले। अस्ति मैले हेरेको, यस्तो यस्तो गर्दा ठ्याक ठ्याक थपडा हानेर आउँछ नदुखेको। अब यो इन्द्रियहरूको सिँगार हेर्नुहोस् त के भयो, यही अवगुणको काया अरे इनसे देखो क्यों साहेब। अब यस्तो खालको गुणङ्ग इन्द्रियले राज्य कहाँ देखिन्छ महाराज? यस्तो गरेर राज्यको फोटो हेरिरहेको मान्छेले, त्यो त फोटो हो नि होइन, कसरी यस्तै होला राज्य भनेर बनाउनु भएको। अब यो राणाजीको फोटो छ, राज्यको फोटो छ होइन, सद्गुरुको फोटो छ, यस्तै हुन्छ राज्य भनेर चाहिँ हामीले सोच्नु हुँदैन। कसैले कल्पना गरेर बनाएको क्या राज्य यस्तै हुनुहुन्छ होला भनेर, कि अक्षरातीत परब्रह्म परमात्मा त्यस्तै हुनुहुन्छ? त्यतिको त अन्त त्यतिको सुन्दरता त संसारमै पाइन्छ नि, पाइँदैन। अनि राज्य त्यस्तै हुनुहुन्छ र? कसैले कल्पना गरेर बनाएको त हो। तर राज्य त अब राज्यलाई देख्नु अर्कै छन्, राज्य हेर्नुहोस्, राज्य अर्कै हुनुहुन्छ। अनि जस्तो प्रकारले हामीले फोटोमा देखेर ए राज्य यस्तो हुनुहुन्छ भनेर सोच्नु हुँदैन। यो त हाम्रो यो बाहिरको गुणङ्ग इन्द्रियले त्यो फोटो देखेको मात्रै हो। अनि इनसे देखो क्यों साहेब, वास्तवमा ती मूल मिलानमा विराजमान अक्षरातीत परब्रह्म परमात्मा आत्माको प्राणेश्वर आत्माको प्रियतमलाई हामी यो बाहिरको गुणङ्ग इन्द्रियले देख्न सक्दैनौँ। हे सुन्दर साथी, यही भई आडी माया, यही गुणङ्ग इन्द्रियले अन्तमा गएर एउटा सुहागिन आत्मा पाकिसकेको आत्मालाई आफ्नो शरीर नै सबैभन्दा ठुलो आडा हुन्छ। इन्द्रावती आत्मालाई विक्रम सम्वत 1750 देखिको विक्रम सम्वत 1751 सम्म यो शरीर नै सबैभन्दा ठुलो पर्दा भएको छ। हे धामधनी, ए सुन्दर साथी, जसले धामधनीलाई पाउनु चाहन्छ उसको निम्ति अन्तमा गएर यो शरीर नै आडा हुन्छ। किन शरीर आडा हुन्छ, किन शरीर पर्दा हुन्छ भन्दाखेरि जबसम्म उसको आत्मा शरीरबाट अलग हुँदैन राज्यलाई पाउँदै पाउँदैन। अनि यो बाहिरको गुणङ्ग इन्द्रियहरूले निराकारदेखिको पारमा विराजमान अक्षरातीत परब्रह्म परमात्माको दर्शन गर्ने सामर्थ्य गुणङ्ग इन्द्रियमा छँदै छैन। हामी सूर्यलाई नै हेर्नु सक्दैनौँ। हेर्नुहोस्, हामी यो खुल्ला आँखाले, नाङ्गो आँखाले यो सूर्यलाई हेर्न सक्छौँ? सक्दैनौँ नि। ती अक्षरातीत परब्रह्म परमात्माको चरणको एउटा नङमा नै यस्तो करोडौँ करोडौँ भन्दा धेर सूर्य जस्तै प्रकाश छ भनेपछि उसको पूर्ण स्वरूपलाई यो नाङ्गो आँखाले कसरी हेर्न सक्छ? त्यसै कारणले इनसे देखो क्यों साहेब यही भई आडी माया, निर्मल नजरो न आवही ले बेटी सँग चण्डाल, उपजता ऐसी अङ्ग थे उतारो उल्टी खाल। अनि यो नजरमा है, यो आँखामा, यो कानमा, यो मनमा निर्मल निर्मल विचारहरू कहिले पनि आउँदैन क्या त, उल्टै विचार मात्रै आइरहेको हुन्छ। निर्मल नजर न आवही ले बेटी सँग चण्डाल। यस्तो प्रकारले हे सुन्दर साथी, यो शरीर इन्द्रिय नै एउटा चण्डाल हो क्या। उपजता ऐसी अङ्ग थिए, मलाई त यस्तो उत्पन्न हुन्छ मनमा, यस्तो विचार आउँछ हे धामधनी कि उतारो उल्टी खाल, म त यो शरीर पनि यसरी छाला त उल्टा प्रकारले म यसरी उतार्नु जस्तो लाग्छ। त्यस्तो हुन्छ एउटा सुहागिन आत्मालाई राज्य बिना। काँटे चुबे दुख पाए सहे न सके लगा, पर हो त हे मोहे अचम्म ए क्यों से ऐसी जममार भन्नुहुन्छ प्राण श्रीजी। के भनेको यो भन्दाखेरि चाहिँ हामी एउटा सानोबाट कपाल उक्लिँदाखेरि आत्था कि आत्था भन्छौँ, सानोबाट केही सुईले घोच्दाखेरि सहनु सक्दैनौँ हामी, होइन? त यस्तो व्यक्तिहरूलाई, यस्तो आत्मालाई जब यमराजको दण्ड भोग्नुपर्छ त उनीहरूले कसरी सहन गर्छ होला, मलाई अचम्मै लाग्छ भन्नुहुँदैछ। तर एउटा सुहागिन आत्मा के हुन्छ भन्दाखेरि राज्य बिना, राज्यको दर्शन बिना, राज्यको दिदार बिना उसले सम्पूर्ण गुण इन्द्रिय र शरीरलाई नै एउटा धिक्कार मान्छ। अनि शरीरलाई के भन्नुहुँदैछ इन्द्रावती आत्मा भन्दाखेरि उतारो उल्टी खाल, म त यस्तो प्रकारले खाल खाल मेरो एकदम शरीरलाई झिर्ना झिर्ना गरिदिउँ त्यस्तो लाग्छ। अनि उतारे नि हेर्नुहोस्, छाला उल्टा प्रकारले यसो च्यार्थे नि, उतारे यसरी तो छाला ताने नि, अन्त के हुन्छ अरे भन्दाखेरि सब अङ्ग काट चिरा गरौँ, सब अङ्ग अन्तस्करणलाई म काटेर टुक्रा टुक्रा गर्नु चाहन्छु, माहे भरू मिरच अनि नुन, त्यो अङ्गमा चाहिँ अनि खोर्सानी र नुन हाल्नु मन लाग्छ अरे। के भनेको यो एउटा के भन्नु चाहेको भन्दा चाहिँ यस्तो खालको मलाई चाहिँ यो शरीरसँग नफरत छ क्या, हजुरको दर्शन गर्नु यति साह्रो मलाई तडपन छ, त्यो लेभल बताउनु भयो। यो चाहिँ म यस्तो प्रकारले उल्टा च्यातेर टुक्रा टुक्रा पारेर त्यसमा नुन अनि खोर्सानी हाल्नु मन लाग्छ हौ यो गुणङ्ग इन्द्रियहरूलाई साला। किन भन्दाखेरि यही गुणङ्ग इन्द्रियहरूले गर्दाखेरि ताथे नजर हो न नूर जमाल, राज्यलाई देख्न पाइरहेको छुइनँ त मैले। सब अङ्ग काट चिरा गरौँ माहे भरौँ मिरच अनि नुन, कई कोट बेर ऐसी गरौँ तो भी न छुटे खुन। यस्तो प्रकारले लाखौँ लाखौँ बार मैले यस्तो प्रकारले आफ्नो शरीरलाई सजाय दिए तापनि तरै पनि यो जुन चाहिँ छ नि विकार यो छुटिरहेको छैन। हे धामधनी, हेरेमी ऐसी उपदत, मेरो छाती मेरो मनमा यस्तो प्रकारको बात उत्पन्न भइरहेको छ, सब अङ्ग करो टुक टुक, म त यो।
सारा गुणा टुक्रा टुक्रा गरिदिउँ, एक एक टुक्रा गरेर हड्डियाँ सब जुदी गरौँ अनि हड्डियाँहरू अलग अलग गर्नु, भान गरौँ, भोक भोक अनि धुल धुल यसलाई म यो हड्डीलाई धुलो धुलो बनाइदिउँ। मलाई यस्तो उत्पन्न हुन्छ मनमा। मैं होता शर्मन्दा साथ में ए क्यों न जावे दुख, जब जाग बैठूं आगे धनी तब क्यों देखाऊं सन्मुख। किनभने मेरो यो शरीरको कारणले म वेद मर्यादा, कुल मर्यादा, लोक मर्यादा संसारमा यति साह्रो फसिएको छु, म आफ्नो सुन्दर साथको अगाडि पनि म शर्मिन्दा भइरहेको छु भने म राज्यको अगाडि मेरो मुख कसरी देखाउनु हे धामधनी। आँखा क्यों उठाऊंगी मुझे मारेगी बड़ी शरीर, मुझे मारेगी बड़ी शरम, ऐसी कबू किन ना करी सो मैं के चण्डाल करम। हे धामधनी, त्यसै कारणले हजुरको अगाडि म आँखा कसरी उठाउँ है, किन भन्दाखेरि जस्तो मैले गरेँ नि यस्तो कसैले पनि गरेको छैन अहिलेसम्म। सो मे के चण्डाल करम। हामीले इतिहास पढ्न सक्छौँ हे सुन्दर साथी, हामीले भागवत पढ्न सक्छौँ, रामायण पढ्न सक्छौँ। एउटा जीव सृष्टिले पनि वैकुण्ठवासी भगवानको शरणमा आफ्नो ज्यान प्राण जीवन सम्पूर्ण निछावर गर्दै भने हाम्रो त अक्षरातीत परब्रह्म परमात्माले पूर्ण पहिचान दिनु भएर पनि हामीले त्यो लेभलको समर्पण किन गर्नु सकिन? त्यसै कारणले हे धामधनी, जैसे सत असत हजुरको कर्म र मैले मेरो कर्म तौलिएर हेरेँ, एकदमै सत असत कर्म छ हाम्रो। रोम रोम कहीँ कोट अवगुण, ऐसी में गुनेगार, ये तो कहीं में गिनती, ये तो कहीं में गिनती, रोम रोम कहीं कोट अवगुण, ऐसी कहीं में गुनेगार, ऐसो तो ये तो कहीं में गिनती पर गुनेको नहीं सुमार। हे धामधनी, मेरो रोम रोम, मेरो अङ्ग अङ्गमा अवगुणै अवगुण भरिएर बसेको छ। त्यसै कारण मैले त्यो त गन्ती गरेर भने, तर मेरो अवगुणको कुनै पनि सीमा छैन, मेरो अवगुणको कुनै हिसाब किताब छैन। हे धामधनी, त यस्तो प्रकारले मेरो अङ्ग अङ्गमा अवगुण छ, मेरो अवगुणको कुनै हिसाब किताब छैन, तर हजुरको गुणको चाहिँ के हो? तुम तुम्हारे गुण ना छोड़ी, मैं तो कहीं बहुत दुष्टाई, मैं तो कर्म की अति नीचे, पर तुम ही राखी मूल सगाई। हे धामधनी, छाती चिर्ने शब्दहरू हे सुन्दर साथी, हेर्नुहोस्, हामीले आफ्नो हेरौँ, हामीले पल पल धनीलाई भुलिरहेको हुन्छौँ। धनीले भनेको मानेकै छैनौँ महाराज। धनीले कहाँ भन्नुभएको छ? भागवतमा होइन, रामायणमा होइन, गीतामा होइन, तारतमबानीमा भन्नुभएको छ। तारतमबानी पढेर नहेर्नु नै, तारतमबानी नपढ्नु नै, यही सबैभन्दा ठुलो अवगुण एउटा ब्रह्म सृष्टिको निम्ति। बुझ्नुहुँदैछ नि? कुनै यहाँ लडाइँ झगडा गरिबस्नै पर्दैन, यहाँ चोरी डकैती गरिबस्नै पर्दैन, मांसाहार मदिरापान गरिबस्नै पर्दैन। धनीको बाणी नपढ्नु नै ब्रह्म सृष्टिको निम्ति सबैभन्दा ठुलो अवगुण हो। हौ, यो अवगुण चाहिँ हेर्नुहोस् ल। तर मैले मानिनँ हे धामधनी, पढिनँ मैले, तर हजुरले चाहिँ तुम तुम्हारे गुण नछोडी, हजुरले चाहिँ आफ्नो गुण कहिले पनि छोड्नु भएन। राज्यले पनि आफ्नो गुण छोड्नु भयो भने त हामी त पाप भयो नि। हामीले राज्यलाई भुल्यौँ, राज्यले पनि हामीलाई भुल्नु भयो भने सक्यो नि। मैले जति अवगुण गरेँ हे धामधनी, जति अवगुण गरेर पनि हजुरले सदैव ममा चाहिँ गुणै बसाइरहनु भयो। मैले हजुरलाई नभुल्ले तापनि हजुरले मलाई सदैव यादै गरिरहनु भयो। त्यसै कारण हे धामधनी, तपाईँको कर्मी र मेरो कर्मीमा सत असतको अन्तर छ। आत्माबाट आँसु चुहेर चाहिँ यस्तो जोस आउनुपर्छ सुन्दर साथी, यस्तो चौपाईहरू छ, यस्तो जोस आउनुपर्छ नि। नारायणी सृष्टिको दुलोलाई एकै घुसिदिएर दुलो पारिदिनुपर्छ, त्यस्तो खालको जोस आउनुपर्छ है यो शब्दहरू सुनेर। 14 लोक ब्रह्माण्ड हाबी भएर आउँछ सुन्दर साथमाथि, जो एउटा ब्रह्म सृष्टि लेभलको सोच विचार राख्छ नि, 14 लोक ब्रह्माण्डको रीतिरिवाजहरू मर्यादा हाबी भएर आउनुपर्छ, उडाइदिनुपर्छ त्यस्तोहरूलाई। ब्रह्म सृष्टि यो हुन्छ। ब्रह्म सृष्टि कहिले पनि फकिर हुँदैन, योद्धा बनिन्छ, क्रान्तिकारी बनाउँछ तारतमबानीले। तारतमबानी यस्तो होइन कपडे पढ्यो ज्ञान लिएर जङ्गल पस्यो, त्यो होइन, योद्धा बनाउँछ, क्रान्तिकारी बनाउँछ तारतमबानीले। ब्रह्म सृष्टि भनेको मर्द जमात हो, पुरा नारायणी सृष्टि हाबी भएर आउँछ। हामी त त्यसको पार जानुपर्छ। हे सुन्दर साथी, जेते अवगुण में जीते जेते कहे में अवगुण, तेते हर रोम दाग, सो हर दम आत्म को लगे तो भी मैं बैठू जाग। त यस्तो प्रकारले बार बार ममा दाग लागोस् हे धाम, यसो हे धामधनी, जेते कहूँ मैं अवगुण, जति मैले आफूमा अवगुण छ भने नि त्यति हर रोम दाग, त्यति नै मेरो रोम रोममा दाग लागे हुन्छ। सो हर दम आत्मको लगे। त यस्तो प्रकारले बार बार यो सोच, यो विचार, यो साक्षी कि मैले चाहिँ धामधनीपट्टि के गरिरहेको छु, कस्तो कर्म गरिरहेको छु, गलत कर्मको साक्षी बार बार मेरो आत्मालाई जब घोच्छ नि, तो मैं बैठू जा, तब मात्र म जागेर बस्छु हे धामधनी। त्यसै कारणले मलाई यो ज्ञान, यो विचार बार बार दिनुहोस् भनेर यहाँ इन्द्रावती आत्माको डरलाग्दो गहिरो भाव, जाको गिन्ती नै अपने। अब यहाँ आएर हेर्नुहोस् है, कुन चाहिँ लेभलको इन्द्रावती आत्माको कुन चाहिँ लेभलको ज्ञान, यो लेभल पुग्नु सक्नुपर्छ है, सुनेर हुँदैन, हामीले दिल दिमाग त्यो लेभलमा पुग्नु सक्नुपर्छ। यहाँ आएर यो अवस्थामा आएर अन्तिम अन्तिम अवस्था, अब राज्य बाहेक उनले केही चाहँदैन क्या त। इन्द्रावती आत्माले राज्य बाहेक केही चाहनुहुन्न। सुन्दर साथको त्यस्तो लेभलमा आइसकेर के हुन्छ? हामीले केही चाहँदैनौँ, अब हामी राज्य बाहेक केही पनि चाहँदैनौँ। सुन्दर साथी त्यस्तो लेभलमा आइसकेर चाहिँ के हुन्छ भन्दाखेरि जाको गिनतीमै अपनी, जसलाई मैले आफ्नो भन्थेँ नि संसारमा, सोही देखे दुश्मन, तिनीहरू नै दुश्मन हुन्छ अन्तमा, उनीहरूले नै रोकिरहेको हुन्छ, पर्दा उनीहरू नै हुन्छ क्या अन्तमा चाहिँ। जाको गिन्तीमै अपनी सोही देखे दुश्मन, तिनीहरूलाई नै मैले दुश्मनी देखे, देखे देखाए तो भी न छुटे कोही ऐसी आज्ञा बल कुन। त देखिरहेको छु, बुझिरहेको छु को मेरो दुश्मन हो, को मेरो दोस्त हो, देखिरहेको छु र पनि उनीहरूको सङ्गत मैले छोड्नु सकेको छुइनँ। र कोही बल ऐसी कुन, हे सुन्दर साधजी, यो कुनै एउटा संसारको कुन चाहिँ एउटा बल हो यो जसले मलाई रोकिरहेको छ सम्बन्धीपट्टि होइन, कुनै केपट्टि यो कुनै केपट्टि, अब के के कुनै के हो त्यो तपाईँहरूलाई याद हुन्छ। हे सुन्दर साधजी, जसले पनि रोकिरहेको छ, किन चाहिँ मलाई रोकिरहेको छ? किनभने मलाई याद छ नि त होइन, मलाई याद हुँदा हुँदा सोही देखे मे दुश्मन, मैले आफ्नो जसलाई भन्थेँ अन्तमा ती आफ्नोले नै मलाई रोकिरहेको हुन्छ। रोम रोम सूली चढ़ो सब अंग निकसे फूट, ऐसी करूँ मैं आपसे तो भी अवगुण एक न छोड। त यस्तो प्रकारले मलाई धेरै साधनाहरू गरेर आफूलाई धेरै के भन्नु अब सजायहरू दिएर पनि यदि मैले एकदम कठिनभन्दा कठिन सजायहरू दिए तापनि मेरो अङ्गबाट यो अवगुण छुटिरहेको छैन। हे धामधनी, ए नाही अवगुण ओर्ज्यौँ। अरूले अवगुण गर्छ नि, अरूले जति पनि अवगुण गर्छ, हे धामधनी, मेरो अवगुण चाहिँ त्यो अरूले गरेको अवगुण जस्तै होइन फेरि, मेरो चाहिँ त्यो लेप बजर, बजर लेप, यो चाहिँ नछुट्टिने हो। यो सुन्दर साथ ब्रह्म सृष्टि, जीव सृष्टि त एउटा नाशवन्त हो नि त होइन। जीव सृष्टिले अवगुण गर्यो भने ऊ त प्रकृतिको महाप्रलयसँगै, प्रकृतिको महाप्रलयसँग नै उसको त अवगुण समाप्त हुन्छ। तर ब्रह्म सृष्टिलाई यदि कुनै दाग लाग्यो, ब्रह्म सृष्टिलाई कुनै अवगुण लाग्यो भने ब्रह्म सृष्टि अखण्ड हो, त्यो दाग त्यो अवगुण मूल मिलासम्म पुग्छ। हे धामधनी, हे सुन्दर साथी, ब्रह्म सृष्टि एउटा सुन्दर साथलाई लागेको दाग त मूल मिलासम्म पुग्छ। त्यसै कारणले चले होइए सावचेत। एउटा सुन्दर साथी, पक्का सुन्दर साथी यो संसारमा शरीरमा व्यवहारमा हिँड्दाखेरि एकदम सावचेत भएर हिँड्नुपर्छ, ताकि हामीलाई कुनै दाग नलागोस्। किनभने हामीलाई लागेको दाग प्रकृतिको महाप्रलयसँगै नाश हुँदैन, हामीलाई लागेको दाग मूल मिलासम्म पुग्छ। हे सुन्दर साथी, त्यसै कारणले चल्ल्या होए सावचेत। त्यसै कारणले मेरो अवगुण चाहिँ अरूको अवगुण जस्तै होइन। ए विध सोही जानसी जिनकी अन्तरकुली नजर। यो कुरा उसैले मात्रै बुझ्छ जसको अन्तर नजर अन्तर्दृष्टि खुलिसकेको छ। हे सुन्दर साथी, दुई चौपाई त रहेछ। ए लेप बजर में क्यों क्यों कहूँ, एक तो अवगुण शब्दातीत। हे धामधनी, जुन चाहिँ मेरो अवगुण छ यो शब्दातीत छ, म वर्णन गरेर म वाणीको माध्यमद्वारा मेरो अवगुणको विषयमा म भन्न सक्दिनँ। धनी आप देख गरी आपसी ऐसी पिया के रीत। अनि अहिलेसम्म मैले आफ्नो अवगुण, मैले आफ्नो करनीको विषयमा बताएँ, तर धामधनीको करनी चाहिँ के छ भन्दाखेरि मेरो यस्तो अवगुण, यस्तो कठिन ढिट मेरो आचरण देख्दा देख्दा पनि धनीले के गर्नुभयो भन्दाखेरि धनी आप देख गरी आपसी आफै नै मेरो अन्तस्करणमा आउनु भएर म जस्तो ढिट, म जस्तै कठिन असत कर्म गर्ने इन्द्रावतीलाई पनि परब्रह्म परमात्मामय बनाइदिनु भयो। यो हो राज्यको करनी। धनी के अवगुण में क्या कहूँ, धनी के गुण की मैं क्या क्या कहूँ। हे धामधनी, हजुरको गुणको विषयमा म के भनौँ? इन अवगुण पर यते गुण, यो अवगुणै इन्द्रावतीमाथि हजुरले यस्तो गुण गर्नुभयो। यो सबै इन्द्रावतीले आफूमा घटाएर चाहिँ हामीलाई भन्नुभयो फेरि यो बुझ्नुपर्छ नि। ए इन्द्रावती आत्मा त्यस्तो रहेछ भनेर आफूलाई चाहिँ नभुलिनु नि, फेरि यो चाहिँ भुलिनु हुँदैन फेरि। धनी के गुण की मैं क्या कहूँ, इन अवगुण पर एते गुण महामती कहे, इन दुल्हे पर मैं वारी वारी दुल्ही। इन्द्रावती आत्मा के भन्नुहुँदैछ, मेरो यस्तो दुल्हा, मेरो आत्माको यस्तो प्रियतममाथि मैं वारी वारी भनेको यस्तो वारी भनेको यो यस्तो यस्तो वारी वारी भनेको मे दुलहीन, म आत्माको दुलहीन, मेरो आत्माको प्रियतममाथि वारी वारी भनेको कुर्बान जान्छु भनेर यस्तो प्रकारले सुन्दर प्रकार यो बाणी गाउनु पनि सक्नुहुन्छ तपाईँले। करने तुम्हारी मेरी मैं तोली, करने तुम्हारी मेरी मैं तोली, जैसे सत असत हो धनी मेरे, यति है तफावता हो धनी मेरे, यति है तफावता। पिया ऐसे निपट में क्यों भई, कठिन कठोर अति ढीठ, पिया ऐसे निपट में क्यों भई, कठिन कठोर अति ढीठ, श्री धाम धनी पहचान के, धाम धनी पहचान के, फेर फेर दे तमे पीठ हो धनी मेरे, यति है तफावता हो धनी मेरे, यति है तफावता। अंदर पर्दा उड़ाया तो भी न बदल्या हाला, अंदर पर्दा उड़ाया तो भी न बदल्या हाला, नकस न मीट्यो मोह मुलको, नकस न मीट्यो मोह मुलको, ताते नजरो न नूर जमाला हो धनी मेरे, यति है तफावता। धनी के गुण में, धनी के गुण की मैं क्या कहूँ, इन अवगुण पर एते गुना, धनी के गुण की मैं क्या कहूँ, इन अवगुण पर एते गुना, महामति कहे इन दुल्हे पर, महामति कहे इन दुल्हे पर, मैं वारी वारी दुल्हीन हो धनी मेरे, यति है तफावता हो धनी मेरे, यति है तफावता भनेर यस्तो प्रकारले बाणी पनि गाउन सक्नुहुन्छ। र आउनुहोस् आजको चर्चा यहीँ विश्राम गरौँ। बोल कृष्ण कन्हैया लाल की जय। धनी के गुण की मैं क्या कहूँ, है क्या कहूँ, इना अवगुण पर एते गुना, इना अवगुण पर एते गुना, महामति कहे इना दुल्हे पर, महामति कहे इना दुल्हे पर, मैं वारी वारी दुल्हीना, मैं वारी वारी दुल्हीना। श्री सतगुरु महाराज की जय, श्री प्राणनाथ प्यारे की जय, श्री कृष्ण कन्हैया लाल की जय, गुरुजी मंगलदास जी महाराज की जय, तीनों पुरी धाम की जय, समस्त सुंदर साथ की जय।